आदरणीय दिदी दाईलाई नमस्कार, साथीभाइलाई एकदम टाइट हग, भाइ बहिनीहरूलाई माया प्रेम स्नेह। मैले त के सोचेँ भने तलदेखि माथिसम्म बोल्न नपाउँदा मलाई चाहिँ फोटो खिच्न मात्रै राखेको रहेछ क्या हो, होइन? अब त ठिकै छ फोटो खिच्ने भने त अब कति बोल्नु बोलेर जीवनमा, त्यस्तो सोचेँ थिएँ। अनि भाइहरूले पनि फोटो खिच्छन्। हामी सबै पत्रकार जति 140 जना भनेको हामी यहाँभित्र छौँ नि। यो एउटा चाहिँ के भने डिसिप्लिनमा चाहिँ कलाकार साथीहरूलाई र पत्रकार साथीहरूलाई हामीले भन्नै पर्ने हुन्छ। कलाकार पनि भनेको छु है मैले। हामी एउटा कामको लागि जान्छौँ र त्यही काम गर्दैनौँ। जस्तो मेरो भतिजीले त्यो काम गरिरहेको छैन, डिस्टर्ब गरिरहेछ, त्यस्तै होइन, त्यो कार्यक्रमलाई डिस्टर्ब गरिरहेछ। हामी जेका लागि आएको छौँ त्यो गरौँ। Work while you work, play while you play, that is the way to be happy and gay. काम गर्दा कामै गर्नुहोस्, खेल्नेको बारेमा नसोच्नुहोस्। खेल्दाखेरि खेल्नुहोस् नै, कामको बारेमा नसोच्नुहोस्। खेल्दा र काम गर्दा पूर्ण भएर काम गरिएन भने खेलको पनि मजा लिनुहुन्न र कामको पनि मजा लिनुहुन्न। अहिले हामी घुमिरहेका छैनौँ। जब हामी घुम्छौँ त्यतिखेर कुरा गरौँला ती कुराहरू। अहिले हामी विचार मन्थन गर्न आएका छौँ भने विचार नै मन्थन गरौँ। भतिज प्लिज। त्यसपछि बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा, बाहिर भित्रको केही छैन। राम्ररी एनालाइसिस गर्नेले सबै ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ। म मेरो बुवासँग कुरा गर्दा छोरा भएर कुरा गर्छु र मेरो छोरीसँग कुरा गर्दा म बाउ भएर कुरा गर्छु। मेरो श्रीमतीसँग म पति भएर कुरा गर्छु होइन, र ससुरालीमा जाँदा म ज्वाइँ भएर कुरा गर्छु। हरेक ठाउँ एउटै व्यक्ति भए पनि त्यसको चरित्र र सोच्ने तरिका हामीलाई पहिले थाहा हुन्छ कि म के हुँदा के गर्नुपर्छ। यात्रु भएर आउँदा बेग्लै हुन्छ र ड्राइभर हुँदा बेग्लै हुन्छ त्यसको चरित्र। सिमिलरली चलचित्र जगतका मान्छेले भित्र बाहिर सबैमा नसोचेर यो कुरा बिग्रिएको हो। र खास गरिकन चलचित्र जगतमा के छ भने सपोज एकजना मान्छेले केही भनिदियो भने उसले त्यसलाई नै अन्तिम अवधारणा बनाउँछ र त्यसलाई यति चाँडो सर्कुलेट गर्छ कि पर्सिको दिन अर्को मान्छेले त्यो अवधारणा मलाई भनिरहेको हुन्छ। तपाईँ टेस्टै गर्नुहोस्, एउटा झुरझुर कुरा, सत्य सत्य लाग्ने खालको कुरा फ्याट्ट तिनजनाको अगाडि भनिदिनुहोस् आज पुतली सडकमा, 11 दिन जति पछाडि अर्को साथीले यस्तो अरे नि भनेर तपाईँलाई नै फोन गर्छ। त्यसकारण त्यसको फ्याक्ट चेक पनि गर्दैनौँ, आफ्नो आफै हेर्दैनौँ। त्यस कारणले त्यो सत्य नभएको र फेकमा हाम्रो चलचित्र उद्योगको विचारहरू चलिरहेको छ। स्वायत्त छैन भन्यो चलचित्र विकास बोर्ड। स्वायत्त भनेको के भन्ने पहिला बुझ्न पर्यो। अलि विद्वान जस्ता लाग्ने मान्छेले स्वायत्त छैन भन्थ्यो। अब म पनि उहाँहरूले भनेकै भएको स्वायत्त छैन, कामै गर्नु दिँदैन भन्थे बाहिर बसेर। त्यहाँ गयो स्वायत्त छुट्टै बसेर एक्लै सबै चिज गर्न पाइने, हालिमुहाली गर्न पाइने चाहिँ छैन र त्यो हुँदैन पनि। तर गरेको कुरा काम गर्न चाहन्छु, इम्प्लिमेन्ट गर्न चाहन्छु भन्दा कहीँ रोकटोक छैन भने स्वायत्त भइहाल्यो। स्वायत्त रहेछ नि। मैले त्यहाँ भन्छु, हामीलाई यहाँले स्पोन्सर गर्नुभएको छ नेपाल टेलिकममा। नेपाल टेलिकमको म्यानेजिङ डिरेक्टरले कति लाख रुपियाँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ? Signature without asking secretary of MOCIT, ministry of communication and technology, information टेक्नोलोजीको सेक्रेटरीलाई नसोधिकन, उहाँको विचार के भन्छ स्वीकृति नलिकन गर्न उहाँले 5 लाख रुपियाँसम्मको गर्नुहुन्छ। नियम त्यही हो। तर चलचित्र विकास बोर्डले कतिसम्म गर्न सक्छ? अहिले भर्खरै मैले 40 लाखको सिग्नेचर गरेर आएको, त्यसको लागि सोध्नु पर्दैन। अब तपाईँलाई के स्वायत्त चाहियो?
दाइ यो चाहिँ थोरै क्लियर गरौँ है, एउटा इभेन्टको लागि 40 लाख कि
सिंहदरबारभित्र रहेका होइन इभेन्टको लागि त्यसको लागि बेग्लै हिसाब गर्नु लागि यो हाम्रो इन्टरभ्यू, इन्डिभिजुअल इन्टरभ्यू भइरहेछ कि संवाद भइरहेछ अनि क्लियर हुँदैन यसमा।
यसलाई अलिक क्लियर मात्र गराउनु खोजेको मैले।
म तपाईँलाई भन्दैछु, मेरो व्यक्तिगत इन्टरभ्यू हो भने यसमा बसौँ, म पुरै भन्छु। मैले भनेको त्यतिसम्म मैले साइन गर्न सक्छु। सो त्यो लिमिटेसन्सका मैले भनेको होइन, त्यो अर्कै चिजको लागि हो, यसको लागि होइन। भनेपछि त्यो सोध्नु पर्दैन भने किन? स्टुडियो साइन टेन्डर हाल्नु पर्यो, 10 करोडको स्टुडियो टेन्डर हालियो, आगामी साउनमा 30 करोडको गर्दैछु, कसैलाई सोध्न पर्दैन, तपाईँको बजेटभित्र छ। 40 करोडसम्म सोध्न नपरेपछि तपाईँलाई अर्को स्वायत्तता के चाहियो? आर्थिकमा हो भने काम गर्ने स्वायत्ततामा यी कन्टिन्यू हामी काम गरिरहेका छौँ, हर प्रकारको ठाउँमा जानका लागि स्वीकृत छ। तर आफ्नो एपेक्स बडीको मान्छे इलाममा छ कि धनगढीमा छ कि कान्समा छ भन्ने त त्यो मान्छे मन्त्रालयलाई थाहा हुनु पर्यो होला। भनेपछि बिदा लिनुलाई अस्वीकृत मान्ने हो भने त भएन। घरबाटै बाहिर निस्किँदा पनि बुवालाई भन्नुपर्छ होला, भएन भने आमालाई भनिन्छ होला, भनेर दाइलाई भन्दै म जाँदैछु भनेर भनिन्छ होला नि त। भनेपछि ती सब चिज छन् बहिनी, आउनुहोस्। भनेपछि यी सब कुराहरू चाहिँ हामीले मलाई नै भनिरहेको, फेरि अर्कोलाई भनेको होइन मैले, म पनि स्वायत्त भएन स्वायत्त भएन भन्थेँ, त्यो होइन रहेछ। त्यो काम गर्न दिँदैन मन्त्रालयले भन्थ्यो। अहिलेसम्म दोस्रो प्रश्न सोधेको छैन। 7 महिना भयो, 7 महिनामा दोस्रो प्रश्न यो किन गरेको भनेर पनि सोधेको छैन, यो नगर पनि भनेको छैन, बरु गर भनेको छ। एउटा न्युज पोर्टलबाट एउटा न्युज फाल्न लागिसके, हलमा तालचा लगाइसके, अब त्यो एकैछिन एकैछिन हजुर, please please, no side talk please, no side talk please. र तपाईँको 9वटा सिनेमा हलमा तालचा लागिसक्यो, फोटो एउटा अनलाइन पोर्टलले छाप्न आँटिसक्यो, म उहाँ छु बागलुङमा। अनि फेरि त्यतिखेर मैले झलास के सम्झेँ भने यदि तालचा लागेको र हल 9वटा हलमा तालचा लगायो भन्ने न्युज त्यो पोर्टलमा आउने बित्तिकै, त्यो निकै चलेको पोर्टल थियो, त्यहाँ आउने बित्तिकै मन्त्रीले सचिवले देख्नुभयो भने त उहाँलाई थाहा हुँदैन के गरिरहेछ भन्ने भयो, त्यो त फेरि अर्को चिज भयो भनेर मैले हतार हतार एसएमएस गरेँ। सायद त्यो एसएमएस गर्दाखेरि आइसक्यो होला न्युज। मैले यसो यसो गर्न लागेको छु भने चाहिँ ठोक्नुपर्छ भनेर यति मात्रै आयो मन्त्रीज्यूको। अहिले मन्त्रीज्यूको स्वकीय पनि यहाँ हुनुहुन्छ सन्तोष भाइ होइन, सन्तोष गुरुङजी पनि आउनु भएको छ, हाम्रो बिचमा हुनुहुन्छ है, सन्तोष लोहनीजी आउनु भएको छ र राधेश्याम लेकाली दाई, इलामको मेरो सिनियर दाई, जसले मलाई कथा कविता लेख्न बोल्न यी विभिन्न चिजहरू सिकाउनु भयो, प्रोत्साहन दिनुभयो दाई। जे होस् भनेपछि उहाँले ठोक्नुपर्छ भन्नुभयो, ढ्याक्कै फेरि अनलाइन पोर्टलमा आयो ढ्याक्कै न्युज पनि आयो हो भने, किनभने एउटा नियम त हुन्छ नि त होइन, त्यसरी चाहिँ बस। भनेपछि केही गर्नलाई पनि छैन रहेछ। भनेपछि मेरो के बाहिर बस्दा के थियो भने स्वायत्त छैन चलचित्र विकास बोर्ड भनेको छ र म सबैजना अरू एक दुईजनाले भनेको भरमा स्वायत्त छैन भनेर बसिरहेको थिएँ, होइन रहेछ, स्वायत्त रहेछ, काम गर्नलाई स्वायत्त रहेछ। के गर्नलाई स्वायत्त रहेनछ भन्दाखेरि होइन 1 करोड रुपियाँ मैले चाहेको व्यक्तिको अर्गनाइजेसनलाई मात्रै दिन्छु भन्न चाहिँ स्वायत्त रहेनछ, मैले चाहेको व्यक्तिलाई मात्रै म जागिर लगाउँछु भन्न चाहिँ स्वायत्त रहेनछ, मेरा आफन्तलाई मात्रै म अमेरिका जापान घुमाउँछु भन्ने हो भने त्यो स्वायत्त रहेनछ। चलचित्र उद्योगको विकासका लागि पूर्ण स्वायत्त रहेछ। 1 2 काम गर्न दिँदैन। 8 महिनामा एकचोटि सोधेको छैन, मैले ब्रिफिङ मात्रै गरेको छु सचिवज्यूलाई, मन्त्रीज्यूलाई उहाँको व्यस्तता भएको हुनाले म पोखरामा गएर ब्रिफिङ गरेँ। एउटै कार्यक्रममा 4जना मान्छे भेटिने भयो, भएपछि मन्त्रीज्यू त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो, त्यो 4जना मान्छेसँग पनि प्यारलल डिस्कसन्स गरेँ र उतापट्टि मन्त्रीज्यूलाई पनि ब्रिफिङ गरेँ। 125 दिनमा सचिवज्यूलाई ब्रिफिङ गरेँ, प्राइम मिनिस्टर सम्माननीयज्यूलाई ब्रिफिङ गरेँ। खुसी हुनुहुन्छ काम गरेको, गो एहेड भनेको छ। त्यसपछि पनि कन्टिन्यू जति पनि काम भयो, चाहे त्यो ऐनको काम होस्, चाहे अहिले बक्स अफिस, अब कुनै पनि बेला हामी मन्त्रीज्यूको समय लिने बित्तिकै हामी अन गर्छौँ। अर्को फिल्म बनाउँदा मिलन चाम्स भाइले, पुनमजीले आफ्नो ल्यापटपमै आफ्नो मोबाइलमा हेर्न पाउनुहुन्छ होइन, त्यो उद्घाटनको चरणमा छ। अब यहाँले सिनेमा दर्ता गर्नुपर्दा विकास बोर्ड गइराख्नु पर्दैन, ठिक छ, काठमाडौँ भएको मान्छे त समय निकालेर जाँदा भयो, तर पोखरा भएको मान्छेलाई कत्रो प्रब्लम थियो भनेपछि के प्रब्लम थियो भन्दा जानु पर्यो, गयो 2 दिन त्यहाँ कता धर्रातिर होटलमा बस्यो, ऊ ट्याक्सी के, अनि गयो, मान्छे कता बिदा भनिदिन्छ, कसले के भन्छ, 10 रुपियाँको टिकट छैन भनिदिन्छ, उता जान्छ हुलाक बिदा भइसक्यो 2 बजे भनिदिन्छ, अनेक झन् 10 रुपियाँको लागि त्यत्रो त्यत्रो टेन्सनहरू भोग्न परेको हुनाले अनलाइनबाटै सबै काम 33वटा मध्ये 31वटा काम चाहिँ अनलाइनबाटै हुने गरी हामी उद्घाटनको चरणमा छौँ। तपाईँले घरमै बसेर गर्नुहुन्छ र तपाईँलाई चलचित्र विकास बोर्ड आउन मन लाग्दैन भने फिजिकल कपी पनि हजुरको घरमै आउँछ। You don't have to come to office है। भनेपछि त्यो लेभलमा काम गर्छौँ। अब यो खालका कामहरू हामी कन्टिन्यू गरिरहेको छौँ, स्क्रिप्ट बनाइरहेको छौँ, के बनाइरहेको छौँ, मैले समस्या भन्दै के के गरिरहेको छौँ पनि भनिरहेँ है मैले, होइन, त्यति भन्ने त मलाई दिनुहुन्छ नि। अनि भनेपछि त्यो कामहरू गर्नलाई केही सोध्नु परेन त, राम्रो काम गर्न सोध्नु पर्ने, कामै गर्न दिएन भन्दाखेरि कहिले पनि सोधेन, न कुनै सचिवज्यूले सोध्नु भएको छ, न सहसचिवज्यूले, त्यो सदस्य सचिवज्यूले यति सहयोग गर्नुहुन्छ कि भनेको कुरा काट्नुहुन्न। अब हामीले पनि नचाहिने कुरा भन्दैनौँ, यहाँ यसो गरेर यसरी मिलाउँ न त भनेर भन्ने भयो भने त मान्ने नमान्ने कुरा आउँछ। त्यस कारणले त्यो गर्दा हुँदो रहेछ। अनि 2 वर्ष मात्रै भयो भन्ने पनि कुरा छ मान्छे, 2 वर्षमा त के, 2 वर्षमा बुझ्दा बुझ्दै काम के बुझ्नु पर्यो? राम्रो काम गर्नलाई त केही बुझ्नै पर्दैन नि। अब मैले एउटा चाहिँ बुझेको थिइनँ, मैले जानेको थिएँ टेन्डर भनेको चाहिँ एक महिनामा हुन्छ भन्ने थाहा थियो मलाई। एक महिनाको टेन्डर हुन्छ, जसको कम्ती पर्छ त्यसलाई दिने हो। किनभने म कान्तिपुर टेलिभिजनलाई लिड गरेँ, मैले कान्तिपुर रेडियोलाई लिड गरेँ र चौधरी ग्रुपको पब्लिसिटी कन्सल्टेन्सीको रूपमा आजसम्म पनि काम गर्छु 99देखि। त त्यहाँको त्यो सिस्टम थियो। तर मलाई के थाहा थिएन भने त्यो चाहिँ करिब करिब 95 दिन लाग्दो रहेछ। त्यो 30 दिन होइन, 30 दिनमा पहिला सूचना दियो, दिएपछि उसले त्यहाँबाट राख्छ, राखिसकेपछि त्यो एलिजिबल छ कि छैन भनेर पहिला त्यसको एलिजिबिलिटी चेक गर्यो, अनि यो यो एलिजिबल भयो भनेर दिएपछि लु हामी यो यो एलिजिबल देखियो, तपाईँहरूलाई मुद्दा छ कि छैन भनेर फेरि गोर्खापत्रमा छाप्यो, फेरि त्यसले 10 दिन लियो, फेरि 10 दिनपछि आएपछि लु मुद्दा परेन, धन्न परेन यसमा, अनि मुद्दा पऱ्यो, अनि फेरि मुद्दा परेन, अनि फेरि राखिसकेपछि पैसावाला खोल्यो, सबभन्दा कम्ती उहाँलाई पऱ्यो है भन्यो, अनि फेरि त्यो नोटिस निकाल्यो, कसैलाई मुद्दा केही व्याधि विरोध छ कि भनेर फेरि अर्को 15 दिन, अनि त्यो पछि लु तिमीलाई पऱ्यो है भनेपछि पनि त्यसलाई फेरि 15 दिन दिँदो रहेछ, के के मिलाउने, अब म्यादै म्यादले गर्दा त्यत्रो लाग्छ भन्ने थाहा भएन। अब अहिले जुन चाहिँ हलमा हामीले बनाइरहेको छौँ त्यो प्रधानमन्त्रीज्यूले अस्ति शिलान्यासको उद्घोष गरिदिनु भयो, त्यो हल चाहिँ 200 बाई 150 स्क्वायर फिटको भनेको it's biggest in Nepal अनि highest in Nepal, 50 feet tall सेन्टरमा है। अब डाइरेक्टर साहबहरूलाई बढी यसको ज्ञान हुनुहुन्छ, पत्रकार साथीहरूलाई पनि मैले गराएँ। र त्यो ठाउँमा चाहिँ हामी ग्रिन स्क्रिन होइन, एलइडी डिजिटल स्क्रिन राख्छौँ, ध्यान दिएर सुन्नुहोस्। र त्यसमा सेन्सरयुक्त क्यामेरा हुन्छ र ब्याकग्राउन्ड पनि यताको तपाईँको ओरिजिनल क्यामेरासँग त्यसको सेन्सर मिलाएको हुन्छ र त्यो चलाउने बित्तिकै ब्याकग्राउन्ड पनि चल्छ। हजुर होइन, स्क्रिन त 2D नै हुन्छ, त्यसको हामीले बनाउने चिज 3D भयो र सेन्सरयुक्त क्यामेराले गर्दा त्यो चिज चाहिँ अब अगाडिको अब्जेक्ट सँगसँगै त्यसले सपोज यहाँबाट उता गएको देखाउनु पऱ्यो भने खुरेर गयो भने पछाडिको भिजुअल पनि त्यही अनुसार नै चेन्ज हुन्छ। सो त्यो लेभलको चिज चाहिँ भारतमा पनि केही साना स्टुडियोहरूमा मात्रै प्रयोग भएको छ, जो हामी गर्दैछौँ। हो, त्यसको टेन्डर गर्न पनि एकदम लास्ट भइसक्यो, म जाने बित्तिकै गर्नुपर्ने छ, किनभने त्यसले असार भ्याउँछ होइन। भनेको अर्थ स्टुडियो बन्नुभन्दा अगाडि त्यसको टेन्डर गर्दैछौँ, 95 दिन यस्तो दिन नजाओस् भनेर हो। खैर टेक्नोलोजीको मलाई एक्ज्याक्ट टर्म थाहा छैन, जनकजीलाई पनि धेरै यसको बारेमा ज्ञान छ। र त्यो चिज गर्नु त सोध्नु परेन, राम्रो काम गर्न सोध्न पर्दैन रहेछ। म लामो भन्छु तर म राम्ररी नै भन्छु, यो टिचिङ लर्निङ प्रोसेसै हो नि यो, होइन। अनि भनेपछि त्यहाँ त कम्ती बोल भनेर भन्न पाइएन नि अस्ति भने जस्तो। अनि त्यसपछि यो तिनवटा चिज भयो। त्यसपछि 2 वर्ष मात्रै छ भन्छ, 6 महिनामा 7 महिनामा भयो होइन, तिनवटै चिज भयो होइन। मैले भाइले भनेको मैले डिस्कस होइन, मेरो अनुहार त्यस्तै छ, कालो कालो अलिक भयो, म खुसी नै बोलिरहेको छु। त्यो लाग्छ नि त मान्छे सिरियस हुन्छ, म बोल्छु होइन, आवाज पनि ठुलो, अनुहार पनि ठुल्ठुलो, कालो कालो हुँदाखेरि यो सिरियस भएर रिसाइ पो रहेको छ क्या हो भन्ने रिसाएको छैन, म एकदम खुसी छु। अनि मैले भने 2 वर्षमा गर्ने काम त गर्नु पऱ्यो नि गौरी बहिनी। त मैले के भने भने ठिक छ, 2 वर्षमा 5 वर्षको काम नगरौँ, तर 2 वर्षको काम चाहिँ गरौँ न त। 2 वर्ष छ भनेपछि 1 वर्ष पुग्ने बित्तिकै 6 महिना जति यताउति गर्दा खादा माला कोनि के कोनि कहाँ उद्घाटन के गर्दा गर्दै सिद्ध्याउने, अनि 1 वर्षपछि अब 1 वर्षमा सिद्धिहाल्छ, कति नै दिनु हो भने खुट्टा तन्काएर बस्ने, देश विदेश मात्रै घुम्ने गरेपछि चाहिँ हुँदैन।